जिन्दगीमा तपाईँ सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ भनी प्रश्न सोद्धा तपाईँ भन्नुहोला, म भगवान रूपी जन्म दिने आमा बालाई गर्छु, म सबैभन्दा नजिकको जीवन साथीलाई गर्छु, म मेरो प्रेमी प्रेमिकालाई गर्छु। तपाईँको मुखबाट यस्ता यस्ता खालका प्रश्नको उत्तर आउँछन्, तर तपाईँले त्यो कुराको याद गर्नु भएन जुन साथ माया तपाईँलाई हरपल चाहिन्छ। तपाईँले यो संसारमा सबैभन्दा बढी माया गर्नुहुन्छ त आफैलाई गर्नुहुन्छ। तपाईँभित्रको पीडा त अरूलाई थाहा हुँदैन नि, केवल तपाईँलाई मात्र थाहा हुन्छ। तपाईँलाई चोट लागे अरूलाई त दुख्दैन नि, दुख्ने त आखिरमा तपाईँलाई नै हो। अनि फेरि तपाईँ त्यो घमण्ड गर्न छोड्नुहुन्न। तपाईँ त्यहाँसम्म घमण्ड गर्नुहुन्छ कि त्यो उचाइसम्म घमण्ड गर्नुहुन्छ कि जुन उचाइ तपाईँले राम्रो कामका लागि गर्नुभएको भए सायद अल्बर्ट आइन्स्टाइन जस्ता मानिसहरू विश्वमा धेरै जन्मिने थिए। तपाईँले राम्रो कामका लागि आवाज उठाउनुभएका भए सायद थोमस अल्भा जस्ता मान्छेहरूले कल्पना गर्नु पर्दैन थियो। धेरै मान्छेहरू त्यस्ता पनि जन्मिने थिए, तर विडम्बना राम्रो कामका लागि दुई पाइला पनि अगाडि बढ्न सक्ने सामर्थ्य हामी राख्दैनौँ। अर्काको भविष्य हेरेर आफ्नो भविष्य डोर्याउँछौँ अनि कहाँबाट राम्रो बाटोमा पुगिन्छ त? हामी यदि राम्रो कामका लागि अगाडि बढ्दै गयौँ, फेरि विगतलाई हेर्दा, विगतलाई फर्किएर हेर्दाखेरि फेरि हामी त्यही बाटोमा जान खोज्छौँ अनि कहाँबाट हाम्रो भविष्य बन्छ त? हामी जे छौँ त्यसमा एक ढिक्क भएर लागौँ त, आफूले आफूलाई बुझौँ त। एक दिन मनमा भएका घमण्ड पनि हट्नेछन् अनि थाहा पाइन्छ कि संसारमा सबैभन्दा प्यारो मान्छे को हुँदो रहेछ भने। यो समयको घडीमा यो बगिरहेको पानी जस्तै जीवनलाई मान्दा सबैभन्दा बढी महत्त्व त आफूले आफैलाई गर्नुपर्छ।